नेपालमा स्वागत छ तपाईहरुलाई। आजको यो भिडियोमा म तपाईहरुलाई इंग्लिश ग्रामरबाट प्रिपोजिसन च्याप्टरको बारेमा बताउनेछु। यो प्रिपोजिसन च्याप्टरको पार्ट 1 भिडियो रहेको छ, जसमा म तपाईहरुलाई इन, अन, एटको सही प्रयोग कसरी गर्ने र यसमा तपाईहरुलाई म इन, अन, एटको प्रयोग एकदम सरल तरिकाले बताएको छु। तपाईहरु एकदम सजिलै तरिकाबाट सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र मेरो भिडियोको नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। आउनुस् यो भिडियोलाई सुरु गरौँ। यस्तै प्रिपोजिसन पहिला बुझौँ हामीले प्रिपोजिसन के हो। त प्रिपोजिसनलाई हामीले नेपालीमा अनुच्छेद, निपात पनि भन्छौँ। जस्तै प्रिपोजिसनको परिभाषा रहेछ, a preposition is a word or a group of word. Preposition एउटा शब्द र ग्रुपहरूको शब्दहरूको ग्रुप हो, जुन placed before noun or pronoun, noun on प्रोनाउनको before अघि प्लेस्ड हुन्छ। To show the relation with other noun or pronoun, अर्को नाउन प्रोनाउनको रिलेसन देखाउनको लागि प्रिपोजिसनको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा रहेको छ, the book is on the table. Book टेबलमाथि छ। The book अनि टेबलको रिलेसन देखाउनको लागि हामीले अनको प्रयोग गरेर यहाँ बुक र टेबलको रिलेसन देखाएको छ। जस्तै here is on the position which show the relation between book and table. Book र टेबलको बीचमा रिलेसन देखाउने काम केले गरेको छ? अनले। त्यही भएर प्रिपोजिसनको काम हो दुईटा वर्ड र ग्रुपहरूको वर्ड छ, जसमा नाउन र प्रोनाउनको अघि युज हुने र दुईटाको रिलेसन देखाउने काम हुन्छ। We can put the preposition into four heading. हामीले प्रिपोजिसनलाई चारवटा हेडिङमा राखेका छौँ। जस्तै फर्स्ट नम्बरमा प्रिपोजिसन अफ टाइम, टाइमको आधारले हामीले प्रिपोजिसन इन अन एटको प्रयोग गर्छौँ। जस्तै प्रिपोजिसन अफ प्लेस, प्लेसको अनुसार हामीले इन अन एटको प्रयोग गर्छौँ। इन अन एटको प्रयोग टाइमको प्लेसको अनुसार छुट्टै छुट्टै हुन्छ। थर्ड नम्बरमा preposition of direction and motion, direction र मोसनको अनुसार हामीले प्रिपोजिसनको प्रयोग गर्छौँ। यसको सबैको छुट्टै छुट्टै हुन्छ। त्यो इन अन एटको टाइमको अनुसार छुट्टै गर्ने, प्लेसको अनुसार छुट्टै गर्ने, त्यसपछि त्यो डाइरेक्सन अनि मोसनमा छुट्टै हुन्छ। त्यसपछि 4 नम्बरमा मिसलेनियस प्रिपोजिसनको प्रयोग हुन्छ। हामीले प्रिपोजिसनलाई चारवटा हेडिङ्समा राखेका छौँ। Preposition of time, preposition of place, preposition of direction and motion अनि 4 नम्बरमा मिसलेनियस प्रिपोजिसन। यो भिडियोमा हामीले पार्ट 1 नम्बर प्रिपोजिसन अफ टाइमको बारेमा कुरा गर्नेछौँ, यानि कि टाइमको अनुसार इन अन एटको प्रयोग कसरी गर्ने। हामीले प्रिपोजिसन अफ टाइमको अनुसार हामीले इन अन एटको प्रयोग कसरी गर्ने, त इनको प्रयोग टाइमको अनुसार इनको प्रयोग कसरी गर्ने। त पार्ट्स अफ डे, यदि दिनको भागहरू जस्तै मोर्निङ, इभिनिङ, नाइटहरू अनि इयर वर्षको, मन्थ महिना, विक हप्ता, डिकेड दशक, एज उमेर, अकुपेसन पेसा, यो सबैको अघि हामीले इनको प्रयोग गर्छौँ। प्रिपोजिसन टाइमको अनुसार इनको प्रयोग हामीले टाइमको अनुसार इनको प्रयोग समयको अघि हामीले इनको प्रयोग गर्छौँ। जस्तै यसमा मात्र समयहरू हुन्छ, जस्तै parts of day in the morning, months in the year, in the week, in the decade, age in the age of occupation. जस्तै यहाँ को नामको अघि इनको प्रयोग गरिन्छ। यहाँ इक्जाम्पलमा दिएको छ in the morning, in the next week, in the March, in 2077, in 2077, यानि कि महिनाको, हप्ताको, दशकको, उमेरको, अकुपेसनको, पार्ट्स अफ डेको नामको अगाडि इनको प्रयोग गरिन्छ। अब हामीले बी नम्बरमा अनको प्रयोग, प्रिपोजिसन अफ टाइममा टाइमको आधारमा अनको प्रयोग कसरी गर्ने। नेम्स अफ डे, दिनको नाममा, डेट्स गते मितिको अगाडि, ब्रोडकास्टिङ इन्भेन्सन प्रसारणको माध्यमहरूको अगाडि हामीले अनको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलमा अन ट्युसडे दिनको अगाडि, नामको अगाडि। जस्तै बी नम्बर अन फिफ्थ असार गते मितिको अगाडि अनको प्रयोग गर्ने। Radio on the radio कास्टिङ इन्भेन्सनको अगाडि अनको प्रयोग गरिन्छ। त्यो प्रिपोजिसन अफ टाइममा अनको प्रयोग हुन्छ। यही प्रिपोजिसन अफ प्लेस भएको भए हामीले अनको प्रयोग गर्थ्यौँ। जस्तै कुनै वस्तु एकअर्का माथि छ भने त्यहाँ अनको प्रयोग, एउटा वस्तुमाथि अर्को वस्तु राखेका छौँ भने त्यो अनको प्रयोग गर्छौँ। तर यहाँ हामीले प्रिपोजिसन अफ टाइमको कुरा गर्दैछौँ। अब हामीले प्रिपोजिसन अफ टाइममा एटको प्रयोग बुझौँ। एटको प्रयोग जस्तै टाइम घडीले देखाएको समयको अघि, serial order first second third, part of day without article, दिनको पार्टको जुन पार्ट अफ डे हुन्छ जसमा आर्टिकल लागेको हुँदैन, अनि सोइङ एज, एज देखाउने। जस्तै यहाँ इक्जाम्पलमा रहेको छ एट 10 ओ क्लक, टाइमको घडी देखाउने, घडीले देखाएको समयको अघि at 10 o'clock, at morning evening, त्यसपछि at the age of 25, 26 age देखाउने अनि सिरियल अर्डर जुन छ हाम्रो एट फर्स्ट एट सेकेन्ड, यस्तो ठाउँहरूको अगाडि हामीले एटको प्रयोग गर्छौँ। यो प्रिपोजिसन अफ टाइममा हामीले मात्र समयलाई ध्यानमा राखी समयको अघि इनको प्रयोग कसरी, अनको प्रयोग अनि एटको प्रयोग गरेका छौँ। अब हामीले 2 नम्बरमा प्रिपोजिसन अफ प्लेसको बारेमा बुझ्छौँ, जसमा पनि इन, अन, एटको प्रयोग कसरी गर्ने। प्रिपोजिसन अफ प्लेसमा हामीले 1 नम्बरमा इनको प्रयोग बुझौँ। इनको प्रयोग कुनै वस्तु अर्को वस्तुको घेराभित्र वा गहिरो ठाउँभित्र भएको खण्डमा इनको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा he has a ball in his bag, उसँग एउटा बल छ, कहाँ छ? उसको ब्यागमा, ब्यागभित्र एउटा बल छ। जस्तै Ramesh is in the room, Ramesh कोठाभित्र छ, भित्रको खण्डमा हामीले इनको प्रयोग गर्छौँ। जस्तै यहाँ फोटोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, the sun is in the picture, sun कहाँ छ? पिक्चरमा, फोटोभित्र छ, यानि कि फोटोभित्र छ, भित्र शब्द आयो भने त्यहाँ हामीले इनको प्रयोग गर्छौँ। जस्तै म घरभित्र छु, I am in the house, ऊ राम घरभित्र छ, रमेश घरभित्र छ, यस्तो भित्र शब्द भन्ने आउँछ भने त्यहाँ हामीले इनको प्रयोग गर्छौँ। अब हामीले प्रिपोजिसन अफ प्लेसमा अनको प्रयोग गर्छौँ। 2 नम्बरमा हामीले अनको प्रयोग बुझ्छौँ। अनको प्रयोगमा कुनै वस्तु अर्को वस्तुको माथि अडेको छ भने त्यहाँ अनको प्रयोग गरिन्छ। यदि अडेको एक वस्तुको माथि अर्को वस्तु छ र त्यो दुइटैमा फिजिकल टच यानि कि दुइटै टाँसिएको छ एकअर्कासँग, त्यहाँ हामीले अनको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पलमा the book is on the table, book table माथि छ, बुक अनि टेबल दुइटै एकअर्कालाई टाँसिएको छ, टाँसिएको अवस्थामा अनि माथि छ क्या, त्यो माथिको हामीले अन the table भन्छौँ। एकअर्कालाई फिजिकल टच भइरहेछ क्या, त्यहाँ हामीले अनको प्रयोग गर्छौँ। जस्तै the picture is on the wall, picture वालको माथि छ, जस्तै वालमा टाँसिएको छ त दुइटै एक अर्कासँग एट्याच भएर छ, फिजिकल टच भएर छ, त्यहाँ हामीले अनको प्रयोग गर्छौँ। अनको प्रयोगमा म एउटा छुट्टै भिडियो बनाएको छु जहाँ म अन, अपन र ओभरको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा बताएको छु। त्यहाँ तपाईँहरू अनको बारेमा अरू केही एक्स्ट्रा डिटेलमा जान्न चाहनुहुन्छ भने त्यो भिडियोलाई हेर्नुहोला, म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छु। अब हामीले प्रिपोजिसन अफ प्लेसमा सी नम्बरमा एटको प्रयोग बुझ्छौँ। प्रिपोजिसन अफ प्लेसमा एटको प्रयोग कसरी गर्ने? सानो ठाउँहरूको अगाडि, सानो ठाउँको अगाडि एटको प्रयोग गर्ने। जस्तै showing place at unfixed point, unfixed अनिश्चित पोइन्टमा जुन केही कुनै ठाउँ छ त्यहाँ हामीले एटको प्रयोग गर्ने। अनि त्यसपछि सम सुपरलेटिभ, केही सुपरलेटिभ डिग्रीको अघि हामीले एटको प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलमा at school, at home, at village, यो सबै सानो ठाउँ हो। अनि जस्तै यहाँ एट लिस्ट, एट मस्ट, यो केही त्यो सुपरलेटिभ डिग्री हो। एट the cinema hall जुन हामीले सोइङ प्लेस अनफिक्स छ क्या, एट the car park, यस्तो ठाउँहरूमा हामीले एटको प्रयोग गर्छौँ।
हामीले यो भिडियोमा प्रिपोजिसन अफ प्लेस र प्रिपोजिसन अफ टाइममा इन, अन, एटको प्रयोग कसरी गर्ने भन्ने बारेमा बुझ्यौँ। अनि बाँकी हामीले अरू प्रिपोजिसनको प्रयोग चाहिँ हामीले अर्को भिडियोमा बुझ्नेछौँ। त्यसको लागि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोको नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। यदि यो भिडियो तपाईहरूले राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।